हिजो मिना बहिनीले क्यामेरा चलाउँदाखेरि धेरै कमेन्टहरू आएको थियो, यसको बारेमा केही खुलाइदेऊ न थोरै। भाइ, हिजो चाहिँ के भएको हो सर खासमा?
केयरलेस।
केयरलेस हो सर, सबै मतलब छैन कि मैले मात्रै माया गर्नु, सल्लाह मानिदिन्छ पऱ्यो।
एकदम टफ रहने हामीले अनुमान गरेका छौँ। नेपाल पुलिस त एकदम प्रतियोगिता छ, गाह्रो गाह्रो पनि।
हजुर, मायालाई के भन्नुहुन्छ दर्शकको मायालाई?
एक शब्दमा सबैजनालाई धन्यवाद।
हस्, नेपाल पुलिस र गण्डकी बिचको खेल घमासान हुनेवाला छ होइन? किन स्याड सर? स्याड नहुनु के केही छैन,
सेमी फाइनल छ त।
सेमिफाइनल छ त। ओहो, पुलिस भर्सेस गण्डकी बिचको यो घमासान युद्ध हुनेछ आज। भने योभन्दा अगाडि चाहिँ गेम भइसकेको छ एपिएफ भर्सेस भगवती माईको, र भगवती माई बाहिरिसकेको छ तपाईँहरूलाई जानकारीको लागि। र यहाँ भने अहिले नेपाल पुलिस र गण्डकी बिचको खेल हुनेछ र गण्डकी अहिले टप स्थानमा छ, दसौँ स्कोर लिएर आएर चाहिँ टपमा छ गण्डकी। अझै टपमा लाग्ने काम हजुरको छ। आज चाहिँ हजुरहरूको पालो है मेरो ब्लगमा। स्वागत छ सर, गर्मी भएको छैन सर?
धन्यवाद, घाम लागिरह।
तर गोरे चम्किलो देख्नु भएको छ सर हजुर। सधैँ यस्तै हो कि के छ? यहाँ आएर एउटा के अरे प्रकृतिले साथ दिएको हो कि के हो सर?
के हेर्ने नजर,
चम्किलो देख्नु भएको छ हजुर, हेर्नु यस्तो कति राम्रो देख्नु भएको हेर्नु।
हेर्ने नजर हो कि
ल, आज चाहिँ कस्तो रहला सर खेल?
टिम राम्रो छ उताको यही त तपाईँको
घमासान हुनेछ सर। हिजो चाहिँ के भएको हो सर खासमा?
र हामी केयरलेस
केयरलेस हो सर सबभन्दा धेरै, अब हामी सकिहाल्छ भन्ने खालको केयरलेस भएर पनि होला होइन सर? हिजो प्रदर्शनी पनि राम्रो गर्यो भगवती माईले एकदम।
राम्रो
हजुर, आज चाहिँ अलिकति
खेलाडी उताको राम्रो हो,
हजुर
उताको पनि सबै नेसनल लेभल खेल्ने भाइहरू हो होइन।
हो
अलिकति स्ट्रङ हाम्रो टिम, अलिक केयरलेस चाहिँ केयरलेसै भयो।
अहिलेसम्म चाहिँ टपमै हुनुहुन्छ, ऱ्याङ्किङमा चाहिँ टपमै हुनुहुन्छ हजुरहरू।
हजुर,
यो पनि जितेपछि अझै अब उनी विनरै हुनुहुन्छ, उसको चाहिँ के अरे यो ऱ्याङ्किङमा चाहिँ अब फर्स्टै हुनुहुनेछ आजबाट चाहिँ होइन, यो लिग चरणको अन्तिम खेल।
हेरौँ अब खेलौँ पहिला होइन।
हजुर
उता पुलिसको अब रणनीति के छ, हाम्रो पनि के छ, अब हामी सकेसम्म जितेर जाने भन्ने, अब गेम के हुन्छ थाहा भएन, खेलेपछि थाहा होला।
भाइ, हिजो मिना बहिनीले क्यामेरा चलाउँदाखेरि धेरै कमेन्टहरू आएको थियो, यसको बारेमा केही खुलाइदेऊ न थोरै। भाइ, के निशब्द छौ, केही छैन त्यसमा भन्नुपर्ने। अनि मलाई त गाह्रो पऱ्यो त, अनि मैले त झन् राम्रोसँग हिजो भाइले सल्लाह थियो साँच्ची भनेको, मलाई त के भन्नुभयो त्यहाँ कमेन्ट होइन, त्यहाँ जोडा हो अरे साँच्चै हो, तपाईँले त्यहाँ भन्नु भएन म्याम भन्नुभएको छ, के हो साँच्चै हो?
के भन्नुभयो?
खै हेर्नु यता हेरेर भन्नु न, हो सकलीको नक्कलीहरू भन्नु पऱ्यो। ल
के पर्छ अरे?
ल, अब मेरो चाहिँ फोटो खिच्ने बेला हजुर।
सुन्नुभयो, के पर्छ अरे हो?
ज्वाइँ हो, ज्वाइँ हो मिना बहिनी हजुरको? ए अरू हो। ल म एकछिन गएँ फेरि आउँछु है त म। ल म एकछिन व्यस्त भएँ, यहाँ चाहिँ उहाँहरूलाई चाहिँ फोटो खिच्नुपर्ने हुन्छ मैले चाहिँ, त्यसैले। के हजुर मेन रेफ्री सर होइन? मेन रेफ्री हो, मेन रेफ्री हजुर हुनुहुन्छ सर।
हजुर,
हजुर, अनि कस्तो अनुभव भइरहेको छ त
ठिकै छ,
आज नेपाल पुलिस र गण्डक बिचको खेल घमासान हुनेवाला छ होइन?
राम्रो हुन्छ होला।
तपाईँलाई कस्तो ए अनुभव कस्तो हुन्छ? तपाईँ त स्माइल तरिकाले दिनुहुन्छ होइन, हाँसेर अरूसँग त्यो कम्युनिटी त्यो अरूलाई चाहिँ त्यो यो सम्झाउने सक्ने क्षमता रहेछ हजुरसँग, मलाई एकदमै राम्रो लाग्यो त्यो चाहिँ। कसरी आउँछ रिस उठ्दैन हजुरलाई, गाली गरेर आउँछ नि, रिसाएर आउँछ नि त।
अब रिस त उठ्छ, खेलाडीहरू चाहिँ खेलको आवेशमा चाहिँ रिसमा भए पनि हामी संयम भएर उनीहरूलाई चाहिँ कुल गराएर चाहिँ हाम्रो खेलाउने आफ्नो कर्तव्य हो। त्यसकारण अब रिस त उठ्छ नै, तर आफूले चाहिँ अलिकति संयम।
हजुर, एउटा असली रेफ्रीमा हुनुपर्ने गुणै यही होइन सर? एकदमै राम्रो, हजुरको त एकदम मन पऱ्यो मलाई, मैले क्लोज पनि गरिरहेको हुन्छु। हाँसेर नै त्यसरी रिसाएर गएको खेलाडीलाई पनि हाँसेर हुन्छ, एउटा मार्क्सले नै एउटा उथल पुथल हुन्छ नि त गेम, उनीहरूलाई पनि प्रेसर हुन्छ, त्यसमा चाहिँ तपाईँले एकदमै संयम अप्नाएर गर्नुभएको हुन्छ। हजुरलाई चाहिँ धेरै धेरै बधाई पनि छ र एउटा तपाईँलाई चाहिँ एउटा म एउटा यो ऱ्याङ्किङमा चाहिँ जुन हुन्छ नि रेफ्रीहरूको ऱ्याङ्किङमा एकदमै राम्रो राम्रो लाग्यो मलाई चाहिँ। हस् हस्, Thank you sir.
हस्, thank you.
हस् हस्, यस्तै खेलाउनुहोस् सर। ल, ए हाम्रो सर पनि हुनुहुन्छ। नेपाल पुलिससँग सर कस्तो रहला खेल?
एकदम टफ रहने हामीले अनुमान गरेका छौँ। नेपाल पुलिस त एकदम प्रतियोगिता छ, गाह्रो गाह्रो पनि टफ नै रहन्छ।
हजुर सर, अब ऱ्याङ्किङमा त तपाईँहरू नै अगाडि हुनुहुन्छ, यो खेलमा चाहिँ तपाईँहरूले एउटा फ्रेन्डली म्याच जस्तो हुने होला कि कस्तो होला सर? यो जित्नै पर्ने दबाब छ कि कस्तो छ त?
हामी पोलको विनर भएर जानको लागि जित्नै पर्ने अवस्था छ।
हजुर, पोल विनर हुनु।
हेरौँ, गेम हो, सेमी फाइनललाई हामीले एउटा सिक्योर।
यो लिग चरणको अन्तिम खेल,
हो, लिग चरणको अन्तिम।
ठिक छ। अहिलेसम्म टपमै ऱ्याङ्किङ हुनुहुन्छ र टपमै रहनु होला भन्न चाहन्छु। र यो यहाँको ट्रफी चाहिँ उचाल्नै पर्यो गण्डकीले।
हजुर हस्, धन्यवाद।
ल हस् हस्
हजुरहरूको आशीर्वाद, सबैजनाको आशीर्वाद लागोस्।
हस् हस्, thank you sir. हस् हस्। यहाँ पनि हुनुहुन्छ हाम्रो टिम व्यवस्थापक होइन, टिम व्यवस्थापक हुनुहुन्छ, केही बोल्दैछ, उहाँ पनि खेलाडी हुनुहुन्छ होइन, उहाँ पनि पूर्व खेलाडी हुनुहुन्छ र अहिले पनि खेल्दै हुनुहुन्छ खेलमा चाहिँ।
हजुर हजुर, व्यवस्थापन ठिकै छ, अलिकति भने जस्तो अलिक हुन सकेको छैन।
कस्तो भइरहेछ व्यवस्थापन?
अब त्यही खेलाडीहरू अलिकति
के गर्नु पर्ला सर? किन खेलाडीहरूलाई यो रहनसहन अथवा वातावरणमा एडजस्ट भएन कि के भएर व्यवस्थापन गाह्रो भइरहेछ?
यो व्यवस्थापनमा पनि अलिकति यो बेलुका सुते पनि अलिकति अप्ठ्यारो, त्यसले गर्दाखेरि पनि खेलाडीलाई अलिकति समस्या,
हजुर हजुर हजुर, एडजस्ट गर्नु पऱ्यो होइन सर?
एडजस्ट गर्नै पऱ्यो, ठाउँ अनुसार अब खोजेर पनि भएन।
हस्, व्यवस्थापकीय पार्टलाई चाहिँ एकदमै राम्रोसँग हेर्नु भएको छ। र उहाँ कुञ्जन साई पनि हुनुहुन्छ। कुञ्जन साई सरलाई कस्तो अनुभव भइरहेछ सर?
अनुभव त एज वेल सधैँभरि जस्तै।
राम्रै छ, ठिक छैन सधैँभरि? ल ठिक छ। गण्डकीलाई धेरै माया गर्नुहुन्छ दर्शक महानुभावहरूले होइन, तपाईँहरूलाई धेरै माया गर्नुभएको छ र मलाई पनि गण्डकीसँग भिडियो बनायो भने एकदमै माया गर्नुहुन्छ। र यो मायाप्रति मायालाई चाहिँ के भन्नुहुन्छ दर्शकको मायालाई?
एक शब्दमा सबैजनालाई धन्यवाद।
हस्, ओके, धन्यवाद भन्नुभएको छ सबैलाई। र यो भिडियो चाहिँ गण्डकी प्रदेशलाई माया गर्ने मायालु मनहरूको लागि हो यो भिडियो चाहिँ है। टिपिकली मैले चाहिँ गण्डकी प्रदेशकै लागि भनेर, प्रदेशका समर्थकहरूको लागि भनेर बनाइरहेको छ है त। अनि हाम्रो यहाँ क्याप्टेन पनि हुनुहुन्छ, उहाँको पनि भिडियो बेला बेलामा आइरहेको हुन्छ। अझ प्रेसरमा पनि हुन्छ एकदमै धेरै होइन। बिचबिचमा हाम्रो क्याप्टेन हुनुहुन्छ। सर हजुरको भ्लग आएन यहाँ? अब हजुरको भ्लग छैन?
भलक त दुईचोटि हाले सुरुको
कस्तो टप टप गयो नि फेरि बवाल गएछ
बबाल, अनि यहाँ कन्टेन्ट फेरि चिया र भात खाएको मात्रै के हाल्ने हुँदैन, हालेको लास्टतिरको हाल्नु पर्ला।
नै सबै हाल्नु पऱ्यो सर। मलाई चाहिँ एकदमै कमेन्ट आयो कि 30 मिनटको भिडियो हाल्नुहोस्, गण्डकीसँग हाल्नुहोस् म्याम भन्नुभयो। त्यही भएर मैले चाहिँ गण्डकीसँग टिपिकल आज चाहिँ गण्डकीसँग बनाउँदैछु। आज मेरो चाहिँ गण्डकी समर्थनको लागि कस्तो रहला सर आज खेल?
राम्रै रहला, हेरौँ, राम्रो खेल्ने कोसिस गर्नेछौँ एकदम।
नेपाल पुलिस रेशम सन्ध्याल सरले चाहिँ बेस्ट अफ 5 पनि जान सक्छ, 4 पनि जान सक्छ, जे पनि हुनसक्छ भन्नुभएको छ होइन सर?
हजुर जे पनि त्यही हजुर। अहिले भलकतिर ध्यान नदिउँ, अहिले गेमतिर ध्यान दिउँ फेरि है।
हजुर ओके, ल फेरि आउँला है त।
ल।
ल उहाँले नि भनिसक्नु भएको छ टप नै हुन्छ गेम। र यसरी ऱ्याङ्किङमा अगाडि भएको गण्डकी चाहिँ उनीहरूै भएर जाने प्लानमै छ। ल उहाँ चाहिँ नेपाल पुलिसकै अग्लो मान्छे हुनुहुन्छ, अग्लो खेलाडी। के कुप्रो परिसक्नुभयो अग्लो भएर पनि, क्याप्टेन पनि हुनुहुन्छ।
सफल क्याप्टेन हो अहिले नेपालको,
अब
होइन अहिले पुलिस क्लबको
उहाँ होइन र अहिले यो गेम
वर्ष उत्कृष्ट क्याप्टेनको उपाधि।
सरको रियाक्सन चाहिँ मलाई एकदमै मनपर्छ सर। त्यसरी हान्नुभयो भने के नराम्रोसँग खेल्नु भयो अहिले?
यसको यो अहिलेको यो सदाबहार हो क्या, सदाबहार।
हजुर सदाबार। अब यो नेपाल पुलिसको टोली पनि छ यहाँ चाहिँ। यहाँ हाम्रो रेशमीको भाइ हुनुहुन्छ गण्डकीको, एकदमै माया गर्नुहुन्छ सबैले। टर्की भाइ हाँस सन्जु भयो भएन?
भाउजूलाई नमस्ते समस्ते छैन, केही छैन,
केही मतलब छैन कि, मैले मात्रै माया गर्नु।
नमस्ते गर्नुपर्ने भाउजूलाई।
सलाम हानिदिन्छ पऱ्यो, सलाम चढ।
एरियाको नि त्यही भएर।
ल ठिक छ सर,
फोटो त हाम्रो कहाँ कर्णालीमा मात्रै।
ल राम्रोसँग खेल्नुहोस्, बेस्ट अफ लक। आँखा पोल्ला। ल अब चाहिँ सुरु हुन गइरहेको छ गण्डकी भर्सेस एपिएफको, के अरे सरी नेपाल पुलिसको है त। अब म पनि अब क्यामेरामा गएँ, फेरि पनि आउनेछु। चाहिँ बेस्ट अफ लक भनेको छ गण्डकीले, मणिमुख गेम हुँदैछ त्यसैले। जीवन सुनार चाहिँ देख्न सक्नुहुन्छ, आफ्नो टिमभन्दा बाहिरबाट खेले पनि माया त माया हो होइन र, आफ्नो टिममा चाहिँ जानुभएको छ।
हेलो।
सर फेरि मोबाइल चाहिँ साउन आयो के अरे, नरिसाउनु होला। किन स्याड सर? स्याड नहुनु के, केही छैन।
सेमी फाइनल छ त,
सेमिफाइनल छ त।
हेलो, यो हिमालय श्रृङ्खला तौरीबा क्लबले आयोजना गरेको यो
ओहो के हो र भाइको कडा स्पाइक। ल सर भोलिको लागि शुभकामना छ, भोलिको लागि बेस्ट अफ लक सर।
पुरुष राष्ट्रिय भलिबल तर्फको आजको अन्तिम म्याच
ल अब म्याच हुँदैछ, राम्रोसँग खेल्ने, आफ्नो पावर सो गर्ने।
सिद्धिने लगत्तै खुल्ला महिला पुरुष छेलो प्रतियोगिता हुने भएकोले
अब चाहिँ कोशी प्रदेश र मणिमुकुन्द बिच हुनेछ गेम चाहिँ। अहिले चाहिँ एक। नमस्ते बाबु, नमस्ते।
सम्पूर्ण
ल राम्रोसँग खेल्न पर्यो है त।
उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
ल अब कोशी र हाम्रो मणिमुकुन्द बिच हुनेछ है त गेम।
आफ्नो पावर सो गर्न चाहनुहुने व्यक्तिहरूले नाम दर्ता गरेर
यहाँ चाहिँ अब गेम सकिसकेको छ, गण्डकी भर्सेस नेपाल पुलिस बिचको बेस्ट अफ फोर हुन्छ होला भन्नुहुन्थ्यो रेशम सरले।
छेलो खेल्ने ग्राउन्डतर्फ
रेशम सरले भने जस्तै बेस्ट अफ फोर नै भयो।
गइदिनु हुन जानकारी गर्दछौँ र छेलो सिद्धिने लगत्तै खुल्ला लोकदोहोरी
अब पर्छ मणिमुकुन्द। दोहोरी प्रतियोगिता हुँदैछ। दोहोरी प्रतियोगितामा चाहिँ यहाँको स्थानीय बासिन्दाहरू चाहिँ निकै नै रमाइलो तरिकाले आउनु भएको छ।
3मा धनरूपी मगर तक,
यहाँ एकदमै भिड लागिरहेको छ है। आफ्नो राष्ट्रिय पोसाकमा, आफ्नो पोसाकमा चाहिँ आउनुभएको छ, लट्ठी टेकेर पनि आउनुभएको छ यहाँ दोहोरी प्रतियोगिता हेर्नको लागि। र यहाँ अब दोहोरी प्रतियोगिता हुँदैछ, केही समय दोहोरी प्रतियोगिता हुनेछ।
4मा डिभिजन वन कार्यालय टिम,
आज मौसम क्लियर भएको छ।
5मा रूपेश खड्का